नमस्कार। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर न पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै अनुभवहरू, जीवनका विभिन्न अनुभूतिहरू भोग्ने क्रममा यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरू आउनुभयो। कसैले जीवनका राम्रा पाटाहरू हामीलाई साटासाट गर्नुभयो, कसैले जीवनमा भोगेका आफूले भोग्नुभएका नराम्रा पाटाहरूको साटासाट गर्नुभयो। जे भए पनि तपाईँ हाम्रो लागि उहाँहरू प्रेरणाको एउटा स्रोत हुनुहुन्छ। आजको कार्यक्रममा मैले अलिक बेग्लै किसिमको प्रसङ्गहरू जोड्ने कोसिस गरेको छु। मानिस विभिन्न किसिमले रोगी छौँ, खानपानले हामीलाई धेरै बिगारेको छ। हामी पश्चिमी सभ्यताको खानाहरूमा बढी विश्वास गर्छौँ र बजारमा किनेका खानाहरूमा बढी विश्वास गर्छौँ। यी खानाहरूले मानिसलाई कति स्वस्थ बनाउँछ र कति अस्वस्थ बनाउँछ भन्ने विषयमा आजको हामी कुराकानी गर्नेछौँ। यस्तै कुराकानीको क्रममा प्राकृतिक चिकित्सक नै भन्नुपर्छ, विज्ञ मैले यस कार्यक्रममा लिएर आएको छु, राजन घिमिरेजी, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
मैले यो चाहिँ विज्ञ भने नि त विज्ञताको नै नाम
होइन, विज्ञ भनेको अब त्यो जुन कुरामा जसको दखल छ त्यसलाई विज्ञ भनिन्छ, जसलाई जुन कुरा बढी आउँछ त्यसलाई अब जो जानकार व्यक्तिलाई भनिन्छ। संसारमा जान्ने कुरा त कोही पनि हुँदैनन्, सबैले अलिअलि मात्रै जानेको हुन्छ, पूर्ण ज्ञान त कसैसँग हुँदैन, केही केही कुरा जानेको हुन्छ। सम्बोधन गर्ने कुरामा भनिन्छ ती कुराहरूमा।
मैले यो सम्बोधनले तपाईँलाई न्याय भयो कि भएन
होइन, त्यसको न्याय र अन्यायसँग कुरा केही छैन।
है?
कुनै त्यो हुनुपर्छ अथवा त ठुलो होइस् भन्न साथै ठुलो हुने भन्ने पनि हुँदैन र आफूसँग केही कुरा हुनुपर्छ र
त्यसपछि त्यो आफै जोडिँदै जान्छ होइन?
आफैसँग हुन्छ। जस्तो उखुको जुन एउटा लाक्रो भनौँ न, उखुको जुन डन्ठीलाई हामी लाक्रो भन्छौँ, त्यो लाक्रोभित्र जुन एउटा रस छ नि, त्यो रसले गर्दाखेरि उखुलाई उखु मानिएको छ। नत्र भने त्यसलाई कुनै कुराको एउटा ढोड समय उसको मकैको ढोड पनि उस्तै लाग्छ, तर उसलाई त्यति मान्यता दिँदैन, किनभने त्यसको त केही रस छ।
उखुको त्यो लाक्रो भन्नुभयो, ढोडमा पनि त त्यो फ्रेस हुन्जेल त केही मात्रामा गुलियोपन आउँछ नि।
होइन हुन्छ, तर होइन उसको सुक्छ, उसको सुकेपछि उसको निख्रो चाँडै सकिन्छ भने उसको सकिँदैन। उसको केही मात्रा त हल्का रहन्छ, केही हल्का गुलियो पनि रहन्छ अब मकैको पनि, तर उखुको चाहिँ धेरै हुन्छ। जसको धेरै छ उसैलाई बढी नाम लिइन्छ।
हामी सानसानो हुँदा त्यो मकैको ढोड पनि हामी चबाउँथ्यौँ क्या, अनि गुलियो आउँथ्यो, त्यही भएर उखुको प्यास त्यसले पनि मेटिन्थ्यो।
अनि चबाउँथ्यौँ, हजुर चबाउँथ्यौँ। किन त्योभन्दा बढीको पाइएको थिएन नि त, त्यो बेला हामीले अभावको कारण अथवा नपाउनुको कारणले गर्दाखेरि त्योभन्दा बढी नपाए हुनाले त्यो नै ठुलो भयो हाम्रो लागि। त्यो अहिले त्योभन्दा बढी उखु पाएपछि त्यसको वास्ता भएन त्यसको बारेमा।
उखुको कुरा निस्किहाल्यो सबभन्दा सुरुमा।
हजुर,
एउटा प्राकृतिक चिकित्साको हिसाबले हरेक कुरोलाई यहाँले त औषधिको रूपमा हेर्नुहुन्छ, केले राम्रो गर्छ केले नराम्रो गर्छ। उखु धेरै यतिखेर खाँदैनन् मान्छेले, ए मलाई सुगरको रोग भयो, यो भयो, पछि हुने सम्भावना छ भनेर नभएकोहरूले पनि खानुहुन्न। उखुको महत्त्व के छ त?
पहिला सुरुमा त मन्त्र नभएको अक्षर र औषधि नभएको कुनै पनि वनस्पति छैन। सबैमा आफ्ना आफ्ना किसिमका गुण छन् र कुन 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 चाहिँ कुन बेलामा काम लाग्छ भन्ने खालको कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। सबै कुरा सबै बेलामा काम लाग्दैन।
काम लाग्दैन।
जस्तो अहिले उखुको कुरा गर्दाखेरि उखु चाहिँ हाम्रो जिब्राले छोएको 6 सेकेन्डभित्रदेखि नै उसले चाहिँ त्यो ग्लुकोजको किसिमको एउटा तागत दिन सुरु गर्छ, एकदम छिट्टो।
ए
त्यसैले जहाँ पनि जाँदा उखुको जुस खा, उखुको जुस खानु भन्ने खालको हुन्छ जब तागतको हिसाबले। अब तागत कुन किसिमले कम भयो त त्यसमा पनि फरक हुन्छ। शरीर कुन किसिमको छ, अब सुगरले भरिपूर्ण भएको शरीरलाई त उखुको जुस खुवाउनतिर जानु भएन, झन् असर गर्छ।
झन् असर गर्छ।
र जसको चाहिँ सुगर मात्रै नभएर अरू कुराको जस्तो थकानको कारण पसिना बढी गएर अथवा सुक्खापना बढी भएर चाहिँ थकान बढी भएको छ भने त्यो बेला उखुको जुस खाएको राम्रो खानामा चाहिँ। जसलाई अब जस्तो एउटा हुन्छ नि, जसलाई पानी अथवा अरू सामानहरू पनि शरीरमा नचाहिने कुराहरूको जब बढी हुन्छ नि, बढी भएको बेला त उखुले त कहिलेकाहीँ काम गर्दैन। त्यसमा जुनै सम्पूर्ण सबै कुरा काम लाग्दैनन्, सबै सम्पूर्ण कुरा काम लाग्छन्, तर सबैलाई सबै कुरा काम लाग्दैनन्, सबै त्यही हो।
त्यस्तै हो खानेकुरा, अरू खानेकुरा पनि त्यस्तै हो।
उखु मात्रै होइन, त्यो त उखु त एउटा नमुना मात्रै हो, सबै कुरा त्यही हो।
हामी त के पनि हामी त केही पनि नछानिकन यो खानुहुन्छ खानु हुँदैन नभनिकन हामी आफ्नो किसिमले खाइरहेको हुन्छौँ नि त।
हजुर हजुर।
भनेपछि त्यसले हाम्रो शरीरलाई के असर गरिरहेको हुन्छ?
होइन, असर भन्नाले पहिला हजुर आफ्नो शरीरलाई चिन्नु पर्यो, अनि मात्रै खानाको कुरा भयो। त्यही कुरा कसैलाई फाइदा गर्छ, कसैलाई बेफाइदा गर्छ। पहिला शरीर आफ्नो कस्तो छ त्यो खालको हुन्छ। जस्तो अहिले देखिएकोमा खानामा मैले पहिले सुरुमै कुरा निकालेँ, जस्तो दुध पदार्थ हामी परापूर्वकालदेखि खाइराखेको, दुध जतिको राम्रो क्याल्सियमयुक्त र सबभन्दा राम्रो भनेर अहिले पनि जसैको सबैको जनमानसमा दुध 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 भनेर भनिन्छ। तर अहिले आएर हामीको के छ भने विभिन्न फर्टिलाइजरको खानाको कारणबाट, विभिन्न केमिकलयुक्त खानाबाटको कारणबाट हाम्रो शरीरमा अम्लीय पदार्थले भरिपूर्ण भएछ। अब अधिकांशको चाहिँ, मैले सबैको भन्न, अधिकांशको चाहिँ अनि भएछ।
ए ए
त्यसमा अम्लीय पदार्थमा दुध परेपछि के भयो? फाट्यो। अनि दुध नराम्रो होइन, तर दुध फाट्यो, भित्र गएर फाटेपछि छेन्नाले गएर आन्द्रामा चाहिँ काहीँ टाँसिएर बस्ने भयो, त्यो जुन जमेको भाग चाहिँ त्यसबाट आएको पानीले चाहिँ रसले चाहिँ हाम्रो अरू शरीरमा अङ्ग अङ्गमा पुगेर बिगार गरेको पाइयो।
यो कतिको हानिकारक भएछ त अहिले?
होइन त त्यही भन्दैछु मैले। अब हाम्रो शरीर चाहिँ दुध खान नसक्ने पनि बनिसकेछ है भन्नु खोजेको।
ए
किनभने दुध खराब होइन, मैले दुध अहिलेको दुधको हिसाबले अब दुधकै किसिमको खराब होला, कतिवटा त्यसरी बजारमा आएको होला, त्यो कुरालाई मैले लिन चाहिनँ, वास्तविक दुधकै कुरा गरेँ। तर हाम्रो त्यही दुध खाँदाखेरि हामीलाई ग्यास्ट्रिक तुरन्त हुन थाल्यो। किन त भन्दाखेरि हाम्रो शरीर अम्लीय पदार्थले भरिएको भयो, त्यहाँमाथि दुध हाल्दा फाटेर कामै गरेन शरीर चाहिँ त्यो।
भनेपछि त्यो शरीरलाई पहिला शुद्धिकरण गर्नु पर्यो।
त्यसमा शरीर चाहिँ हाम्रो शुद्धिकरण हुनुपर्ने रहेछ। र अनि मौसम अनुसारको खानाले खासै बेफाइदा गर्दैन एउटा।
अहिले त बेमौसमी फलफुल
होइन, त्यो चाहिँ यस्तो छ, हाम्रो शरीरमा चाहिँ 6 इन्चीको जिब्रोमा 3 इन्चीको जिब्रोले स्वाद लिने हो। त्यो 3 इन्चीको जिब्राको लागि हामी 6 इन्चीको जिब्रो सहितै 27 फिटको आन्द्रा बिगार्न थाल्यौँ।
27 फिटको आन्द्रा बिगार्यो।
24देखि 27 फिट हाम्रो आन्द्रा हुन्छ, त्यो आन्द्रा नै बिगारेर अनि हामी नै बिग्रिन थाल्यौँ, किनभने त्यो स्वादको टेस्टको लागिबाट।
भनेपछि यो जिउ, यो शरीर, यो हाइट हाम्रो जम्मा त्यो 3 इन्चको जिब्रो र 6 इन्चको जिब्रो र
हजुर, होइन होइन, 6 इन्चीको तलसम्मको भागलाई 6 इन्चीको जिब्रोमा 3 इन्चीकोले स्वाद लिने हो, 3 इन्चीकोले लिने हो।
स्वाद लिने 3 इन्चीकोले, अनि 27 फिटको हामीले आन्द्रा चाहिँ बिगार्यौँ।
आन्द्रा त्यहाँबाट त्यहाँ बिगार्दै अनि हामीले शरीर बिगार्यौँ।
त्यो बिगारेर हाम्रो शरीरलाई चाहिँ हामीले नाश गऱ्यौँ। भनेपछि खानपिन
खानपिन भन्नाले पनि हामीले क्षणिकलाई हेर्नु भएन।
खाँदा के खाने भन्ने कुरो सोच्नु पर्यो।
अनि खाँदा भन मलाई फाइदा गर्छ गर्दैन, यो मेरो लागि उचित हो कि होइन भनेर एउटा याद गर्नुहरूलाई मन परेको कुरा खाने भने चाहिँ मुखबाट रियाल सर आउँछ। मन परेको भनेपछि त्यो खान पच्न गाह्रो हुँदैन, किनहरूलाई मनपर्छ नि त, मन परेको छ नि, मन परेपछि रियाल सर र मुखमा आएपछि त्यो खाँदा खाँदा उसले ठ्याक्कै त्यो भरिपूर्ण गर्छ, पचाएर पठाउँछ।
त्यो रियालले नै पचाउँछ।
तर हामी अब कर लाई लाई खान्छौँ, जस्तो मन नपरेको बेलामा खाइयो भने त्यो खाना पच्न गाह्रो हुन्छ।
कहिले साथीको लागि खाइदिनु पर्यो, कहिले छोराछोरीको लागि खाइदिनु पर्यो।
हजुर, होइन होइन, त्योभन्दा पनि अझ के भने हामी जब 4जना मान्छे कुनै ठाउँमा खाना खान गयौँ भने एउटै कुरा खानुपर्छ, उसलाई के मनपर्छ त्यो माग्दैन, त्यो मागिँदैन। एउटै कुरा जुन एउटा जे कुरा त्यहाँ के छ पहिला, अथवा एकजना तिनजनालाई पुग्ने एकजना पुग्दैन भन्यो भने अनि त्यो हटाएर फेरि अर्को 4जना पुग्ने के छ त्यो मात्रै खोज्छौँ हामी, किन हामीले एउटै खानुपर्छ।
त्यो
त्यो होइन कि जे मनपर्छ जसलाई जे हुन्छ त्यो खाना चाहिँ भेष हो। खानामा चाहिँ यो खाने र यो नखाने भन्ने कुरा हुँदैन, कसरी खानेसँग सम्बन्ध हुन्छ।
त्यो कसरी थाहा पाउने त?
होइन, कसरी भने थाहा पाउने केही नै परेन। जस्तो मुला, मैले सामान्य एउटा उदाहरण है, मुलाले तपाईँलाई पेटलाई सफा गर्छ र अनि पेट सफा गर्छ र भित्रको अल्सरसम्म ठिक गर्छ मुलाले। र अनि पत्थरी, मुलाको पानीले पत्थरीसम्म गाल्छ, किडनी पत्थरीसम्म गाल्छ।
भन्ने मुलाको निचोरेर खाए पानीले।
अनि मुलै खाए पनि भयो, उहाँ भयो। त्यही मुला तपाईँ अहिले बेमौसममा बर्खाको मुला खायो भने पोइजन हुन्छ।
ए अहिले पनि मुला त
अहिलेको मुला पोइजन हो।
त्यसको मौसम चाहिँ
मौसम चाहिँ यो चाहिँ अब कार्तिकदेखि सुरु भएर माघ फागुन जब चिसो मौसम छ त्यो बेला चिसो मुला खानुपर्छ। हेर्नुहोस् है, मौसम पनि चिसो छ नि, त्यही बेला चाहिँ चिसो मुला बारीमा पाइन्छ।
ए
आजभोलि पाइँदैन, आजभोलि पाइएको पनि अब बेमौसम हिसाबले निकालियो, त्यो एउटा पाटो छुट्टै छ। तर मौसम हिसाबले निकाल्ने भने त्यो बेला हुन्छ। जस्तो सुन्तला पनि त्यही हो, आजभोलि सुन्तला चाहिँ आजभोलिको सुन्तला भयो भने यो जेठ पैसा असारतिरको सुन्तला पाए मान्छे कति खान्थ्यो होला हुन्छ। कुन बेला भन्दाखेरि मङ्सिरदेखि कार्तिकको चिसोमा, चिसो हुन्छ, किन त्यो बेलामा भिटामिन सी प्रशस्त चाहिन्छ।
चिसोमा
प्रकृतिले पनि त्यही बेलामा तुल्याएर दिएको छ। आजभोलिको आँप त्यो के अरे पुस माघतिर खान पाए त्यहाँ हुन्छ, तर त्यो बेलामा आँपै राखेर खाने काम गर्दैन।
गर्मीमा, अहिले गर्मीमा आँप होइन।
अहिले गर्मी आँप छ, किन गर्मीले होइन, त्यो गर्मीले गर्मीलाई नै काट्छ र त्यही यो बेलामा हामीलाई आँपको जरुरी छ।
शरीरमा।
यो त ठ्याक्कै उल्टो पनि त होइन र?
हजुर, जरुरी छ।
ठ्याक्कै उल्टो पनि त।
हजुर
प्रकृति हामी भनेपछि प्रकृति सम्मतै जानु पर्यो हामी।
हजुर। जस्तो हामी लेक साइडतिर बस्ने मान्छेलाई त्यहाँ चाहिँ खाना चाहिँ छिटो पच्ने खाना काम लाग्दैन। त्यस हुनाले त्यहाँको चामलै पनि अथवा घैया भन्थ्यो पहिला त, अझ त्यहाँको घैया पनि जरो खालको, हतपत पच्नु गाह्रो हुने खालको, त्यो खालको त्यहाँको बाली हो। आलु, उवा, गहुँ, फापर, कोदो छिटो नपच्ने र धेरै बेरसम्म टिक्ने खालको चाहिँ अन्न खुवाइन्थ्यो त्यहाँनिर, फलेर खाइन्छ त्यो ठाउँको लागि त्यो ठिक हो।
अनि त्यो
तर अहिले तलबाट चामल बोकेर माथि घाँसी रोग लाग्यो।
अनि फेरि त्यो ठाउँको खाद्यान्न चाहिँ अहिले सहरमा खाना राम्रो हो भनेर यता ल्याउनु थालियो नि।
हजुर, होइन सहरमा त होइन, हामी त सहरमा खाना ती भर्खर फेरि फर्किँदैछन् ती कुराहरू, यी कुराहरू राम्रो हुनु है भनेर फर्किँदैछन्, भर्खर बुझिँदैछ।
भनेपछि त्यो मौसममा त्यो चाहिँ त्यहाँको चाहिँ जुन हावापानीमा पच्ने खानेकुरा हाम्रो यहाँ कस्तो असर गर्छ त?
हजुर,
त्यसले
होइन असर त भन्नाले बेफाइदा त खासै गर्दैन, तर सधैँ खानलाई चाहिँ उपयुक्त होइन।
पचाउन सकिन्न है,
होइन, सधैँ खानुको लागि उपयुक्त होइन, कहिलेकाहीँ कहिले खान फाइदा गर्छ।
यहाँ पचाउन सकिन्न।
हजुर, पच्दैन। गर्मी मौसममा जाडोको ठाउँमा लाई कहिलेकाहीँ खानालाई फरक पर्दैन, तर सधैँ पच्दैन।
ए भनेपछि यहाँले त अब यही खानपानकै विषयमा भान्साबाट नै रोग आउँछ, भान्साबाट नै औषधिको उपचार हुन्छ, त्यसको शून्यमा
हजुर हजुर हजुर। अहिले यस्तो छ, जम्मा हामीले वनस्पतिलाई तीन किसिममा विभाजन गरेका छौँ। तीन किसिममा विभाजन गर्छ। एउटा दैनिक प्रयोग गर्ने खालको, जस्तो जिरा, मरी, धनियाँ, तेजपत्ता लगायतका चिजहरू दैनिक प्रयोगमा ल्याउन सकिन्छ। दैनिक ज्वानो भयो यिनी भनेर मसलाको रूपमा दैनिक प्रयोग गर्न ल्याउन सकिन्छ।
ज्वानोहरू।
तिनीहरूले हामीलाई सधैँ चाहिन्छ भनेर हामीले कहाँ लग्यौँ, भान्सामा छेउमै लगेर राख्यौँ, हालिराख्ने गरिराख्यौँ। त्यसपछि अनि त्यहाँबाट यो चाहिँ सधैँको लागि प्रयोग गर्ने र कहिलेकाहीँ मात्रै प्रयोग गर्ने, सधैँ प्रयोग गर्नु नपर्ने। दोस्रो भयो, यसमा चाहिँ धार्मिक हिसाबले प्रयोग गरियो, जस्तो कुश, आँप, पिपल, चाँप, बर, बाँस, पैँयौँ, सिमली लगायतका जडीबुटीहरू चाहिँ यो चाहिँ बेला बेलामा प्रयोग गर्नुपर्ने, सधैँ प्रयोग गर्नु नपर्ने, हाम्रो शरीरको लागि चाहिँ सधैँ आवश्यक नभएको बेला बेलामा प्रयोग गर्नुपर्ने भनेर त्यो चाहिन्छ चाहिने भनेर त्यो चाहिँ कहाँ लग्यो त भन्दा धार्मिक एउटा परिमाणभित्र लग्यो।
तर चाहिने चाहिँ चाहिने, त्यसलाई अध्यात्ममा लगेर जोडियो।
त्यो त अध्ययन र अझ पछि गएर जोडिएका कुरा हुन्। किनभने यो चाहिँ व्यवहारमा कसरी ल्याउन सकिन्छ त भन्दाखेरि अनि होइन होइन अनि अब कसरी व्यवहारमा प्रयोगमा ल्याउन सकिन्छ त भन्दाखेरि त्यसमा लग्यो भने कम्तीमा महिनामा एकचोटि दुईचोटि।
ए यो पहिलादेखि जोडेर आएको कुरो होइन। अब यो बाथको रोगको कुरा गरेर मेरो पनि यो औँला छ नि, यहाँनिर विगत 15 दिनदेखि यही मात्रै दुख्छ, यहाँ दुख्छ र यो औँला, अन्त कहीँ पनि दुख्दैन।
हजुर हजुर।
फेरि
होइन, दुख्नु भनेको त एउटा सङ्केत हो हजुरलाई, होइन सङ्केत हो क्या, यो समयमा केही खराबी छ है भनेर तपाईँलाई सङ्केत कसरी थाहा पाउने, तपाईँले थाहा पाउने त भन्दाखेरि सङ्केत गर्नु नि त उसले, जस्तो ढोका ढकढकायो अथवा घन्टी बजायो भनौँ न, बजायो, त्यो चाहिँ सङ्केत हो।
के को सङ्केत हो त्यो? ढोका ढकढकायो।
त्यसभित्र के छ त अब? कुनै अथवा शरीरमा नहुने कुरा, विजातीय पदार्थहरू, युरिक एसिड जस्ता कुराहरूको जम्मा भएर बसेको छ कि, एउटा दुखाइ त्यसले पनि ल्याउँछ।
अहिलेको मेरो शङ्का र सम्भावनाको कुरो,
एउटा त्यो जुन जोरीमा चाहिँ युरिक एसिड जस्तो चाहिँ विजातीय पदार्थ जम्मा भएर बसेको छ कि एउटा युरिक एसिड भनेको एउटा त्यो तेलले जस्तै पदार्थ ब्लडमा मिसेर चाहिँ बस्छ, एसिडको रूपमा बस्छ, जहाँ पातलो हुन्छ त्यहाँनिर चाहिँ त्यसले जम्मा हुन्छ।
त्यो चाहिँ पदार्थ हो युरिक एसिड भनेको र समात्छ।
ब्लड त सबैतिर पुगेको छ, जहाँ पातलो हुन्छ जोर्नीमा, जोर्नीको झिल्ली अलि पातलो हुन्छ, त्यही ठाउँमा गएर बढी समातेको पाइन्छ।
मेरो यो औँला र यो औँलामा विगत 15 दिनदेखि चाहिँ अलिकति समस्या भइरहेको छ त्यो।
हजुर हजुर। अनि त्यो भयो। अनि कहिलेकाहीँ मसलमा हुने क्याल्सियम पुगेन भने पनि समस्या हुन्छ।
ए ए
हजुरको खान त खानुभयो तर खानेकुरा चाहिँ खानु भएन कि, जुन तपाईँलाई चाहिने कुरा चाहिँ खानु भएन, अब नचाहिने कुरा जिब्राको पछि लागेर अलि पर पुगिसक्यो कि,
त्यो पनि हुनसक्छ। म अलिकति जिब्रोको पछि चाहिँ लाग्दिनँ, म जे भेट्छु त्यही खान्छु फेरि।
अनि जिब्राको पछि लागेर पर पुग्यो कि, त्यो कुरा त्यसलाई पनि अलिकति गर्नुपर्ने हुन्छ।
यो युरिक एसिड भएको मान्छेले चाहिँ के गर्दाखेरि, भान्सामा के गर्दाखेरि चाहिँ त्यसलाई निर्मूल हुन्छ होला त?
होइन, यस्तो बढी प्रोटिन भएका कुराहरूबाट टाढा रहने हो, प्रत्यक्ष प्रोटिन भएका।
गेडागुडी यताउता
अब यसो गेडागुडीमा सबैलाई बार्नु पर्दैन। सबभन्दा बढी युरिक एसिडलाई पनि छुट्याउँदाखेरि गेडागुडी सबै कुनै कुनै गेडागुडी सामान्य खान सकिन्छ। हाम्रो शरीरमा एउटा युरिक एसिड मात्रै समस्या होइन नि त, समस्या त अरू पनि हुन्छ नि।
अरू पनि
अनि अरूलाई सबैलाई एउटा युरिक एसिडको लागि चाहिँ सबै कुरा बिगार्नु चाहिँ भएन नि, अरूलाई फेरि अब अभाव पार्नु त भयो, अरूलाई अभाव त पार्नु भएन।
अरूलाई असर हुन्छ
तर गेडागुडीमा राजमा, केराउ, कालो मास चाहिँ अत्यधिक मात्रामा
नखाने।
सेवन हुँदाखेरि यसले चाहिँ अब अझ बढी, अरूभन्दा बढी है समस्या त अरूबाट पनि हुन्छ, तर हामी चाहिँ के हुनु पऱ्यो भने स्वास्थ्यको लागि हेर्दाखेरि सफल व्यापारी हुनु पऱ्यो, थोरै नोक्सानमा धेरै फाइदा हुनु पऱ्यो।
ए त्यो कुरो चाहिँ खाने नखाने?
हजुर, नखाने। राजमा केरो, गेडागुडीमा राजमा केरो कालो मासले चाहिँ युरिक एसिडलाई बढी असर गरेको पाइन्छ।
ए
अनि अब भटमासले पनि असर गर्छ, तर भटमासले दुखेको बेला मात्रै असर गर्छ,
ए भनेपछि सबै गेडागुडी खान नहुने त्यस्तो होइन।
अरूको अनुपातमा नहुने होइन। जस्तो चना खान पाइयो, चनाहरू यस्तो अरू अरू खान
चना चाहिँ फेरि धेरै रोगलाई हुन्छ भयो।
होइन, अरू अरू पनि खान पाइयो, तर त्यस्तो चना बोडीहरू खान पाइन्छ, पाइन्छ।
ए
तर के छ भने यी चाहिँ अलि बढी भयो। जस्तो सागमा पालुङ्गो र कर्कोलो खानु भएन,
पालुङ्गो कर्कलो
र कर्कोलो यी दुइटाले चाहिँ अझ बढाउने काम गर्छ।
भनेपछि आइरन मिक्स हुन्छ नि त्यसमा।
होइन, हजुर, आइरन बढी भएको कुराहरूले चाहिँ अलि बढी त्यसलाई भयो। अब तयारी चिजमा पुरानो अचार सबैभन्दा खास, तामासिन कि गुन्द्रुक खाएपछि त त्यसलाई अब बाँदरलाई लिसिनु भने त रोगलाई त ठ्याक्कै चढेर आउन त कुनै गाह्रो भएन।
यो धेरै रोगहरू जति पनि रोगहरू छन् सबै रोगहरूको जड भने चाहिँ पेट हो भन्छ,
हजुर हजुर।
हो यो कुरो?
अनि यस्तो छ, पेटको चाहिँ के छ भनिन्छ भने अब जो मान्छेले नियन्त्रित गर्नुपर्ने हुन्छ, त्यही नै बिग्रियो भने संसारै बिगार्छ। पेटले चाहिँ हामीलाई सम्पूर्ण शरीरलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। जस्तो हामीले खाएको खाना पहिला त्यहाँ चाहिने कुराहरू के के हुन्, उसलाई पहिला त त्यसलाई गलाएर अथवा निकाल्नु पऱ्यो। निकाल्दाखेरि त्यसबाट चाहिने कुराहरू चाहिँ के के हुन्, निक्लिसकेपछि कुन कुन त्यहाँबाट आउनुपर्ने तत्त्व कुन कुन भागलाई काम लाग्छ त्यसलाई पठाउनु पऱ्यो। उसले पठाउने भयो। पठाउँदाखेरि त्यो त्यहाँ पठाउने हामीले जुन खाएकै खाना दूषित हो भने त अब त्यहाँबाट पठाएको सम्पूर्ण अङ्गमा त दूषित खाना, दूषित तत्त्वहरू पुग्ने भयो।
दूषित गयो।
पुगेपछि नि हामीलाई झन् बढी असर गर्ने भयो।
अब यो कुरो चाहिँ
अनि पेटको विषयमा चाहिँ दुईवटा अर्को पनि एउटा के छ भने हामी खाना खान्छौँ, जम्मा तिन थरीको खाना, हामीले खाएको खाना तिन थरी हुन्छ। एक त एउटा त पच्यो, पच्न भने खाएको खाना त्यहाँबाट पाउने कुरा सबै तत्त्व लिएर बाँकी निष्कासन गरेर पठाइदियो, त्यो सबभन्दा राम्रो उपाय भयो। दोस्रो चाहिँ अब पचेन, निष्कासन हुने क्रममा चाहिने कुरा जति सबैको, नचाहिने कुरा जति भित्रै कति रह्यो। तेस्रो भयो अनि त्यहाँबाट अब पत्ता नि पचेन, कुहिएर गयो क्या, देख्दाखेरि एकदम पचेर गयो जस्तो पनि हो नि, कुहिएर गयो। त्यो चाहिँ शरीरले पनि लिन पनि सकेन, जाँदाखेरि सबै निष्कासन भयो, त्यसपछि जाने भयो।
ए
त्यस हुनाले हामीलाई मलाई के पच्छ भन्दा मलाई के मनपर्छ भन्ने कुरा हो। जस्तो मनपर्ने कुरा भन्दाखेरि एक अर्को एउटा के भन्छ भने जब आदत हुन्छ नि, जस्तो हामी अम्बल भन्छौँ, लतलाई अम्बल भन्छौँ नि, अब त्यो चाहिँ मान्छेलाई अब नभई चाहिँ हुँदैन, त्यो नभई चाहिँ हुँदैन, तर त्यो चाहिँ उसलाई मन परेर होइन, मन नपरेको कुरा नि मान्छे खाइरहेको हुन्छ।
लत लागेको कुरो। ए यो खानु त नहुने हो तर मलाई बानी पऱ्यो भने
होइन, बानी पऱ्यो, नखाए तल त लागिहाल्यो, मलाई टाउको भारी भयो अथवा मलाई के भयो भन्ने खालको हुन्छ।
त्यो त आफ्नै मनको कुरो हो त्यो त।
त्यस हुनाले अब त्यो नभई नहुने कुरा भनेपछि जस्तो मन परेको कुरा खाने भनेपछि अब ती कुराहरू पनि सबै मनपर्छ भन्ने छैन। कति कुराहरू त अब हामीले प्रयोग गर्न जानेनौँ भने मात्रै हामीलाई असर गर्छ, प्रयोग गर्न जाने भने त खासै फरक पर्दैन।
यहाँले त नाडीबाट रोग पत्ता लगाउनुहुन्छ नि त, होइन?
हजुर हजुर
नाडी त्यसलाई विद्या भनियो नि। त्यो नाडीबाट रोग पत्ता लगाउनको लागि चाहिँ यहाँ कहाँ एकदम भिडभाड हुने गर्नुहुन्छ।
हजुर।
नाडी विद्यामा कतिको विश्वास छ जस्तो लाग्छ?
भन्नाले
त्यो नाडी छामेर यहाँले रोग पत्ता लगाउनुहुन्छ र औषधिहरू भनिदिनुहुन्छ,
होइन, यस्तो हुन्छ, हाम्रो शरीरमा नाडीकै कुरा गर्दा त यता आयुर्वेदिक हिसाबले भन्दाखेरि 72,72,221 नाडी हाम्रो शरीरमा चल्छ भनाइ छ। भन्नाले दुईवटा सेल्स चाहिँ जहाँ जोडिन्छ त्यो ठाउँमा धड्कन आउँछ है भन्ने खालको चाहिँ एउटा भनाइ छ।
त्यो चाहिँ कति समयमा त्यति आउने
हजुर, हाम्रो जुन एउटा वयस्क उमेरको कुरामा आउँदाखेरि उमेरको कुरामा, तर त्यो त असम्भव छ, त्यो कुरा गर्नलाई चाहिँ भयो, व्यवहारमा उतार्न त सकिन्न त्यो कुराहरू चाहिँ।
वयस्क उमेरमा?
त्यसो भए हाम्रो 72 ठाउँमा चाहिँ हाम्रो 64 ठाउँमा नाडी चाहिँ हाम्रो चाहिँ 64 ठाउँमा 64 ठाउँको चाहिँ हाम्रो नाडीको धड्कन रहेछ बाहिरी भागहरूमा।
ए
त्यसले चाहिँ हाम्रा भित्री बाहिरी कुराहरू बताउँदो रहेछ।
ए
जस्तो यहाँको नाडी पनि भयो, जस्तो यहाँ भयो, यहाँ भयो, अथवा विभिन्न आफ्नो आफ्नो अङ्गको सबै ठाउँमा चाहिँ नाडीको धड्कन देखाउँछ। त्यो धड्कनले पनि उसले अनि नाडी भनेको अब यहाँको मेन त हो, यो यहाँको चाहिँ मेन भयो, तर सबै शरीरको नाडीमा चाहिँ त्यो सबैको आफ्नो आफ्नो पाटो देखाउँदो रहेछ।
मान्छे नाडी भनेपछि यो मात्रै भन्छ, त्यो होइन।
त्यहाँदेखि 64 नाडी भन्नाले 64 नाडी 64 विद्या भयो र दुईवटा नाडी पूर्ण भएपछि एक चाहिँ लक्षण भयो।
दुई लक्षण पूर्ण भएपछि एक कला भयो।
एकलो
भनेपछि जस्तो हाम्रो भर्खरै गएको माघमा गएको स्वस्थानीमा 32 लक्षणयुक्त भएकी गोमा ब्राह्मणी जन्मेकी थिइन् भन्ने आउँछ नि, होइन?
हो।
सबै लक्षण भन्नाले पूर्ण भयो कि भन्न खोजेको। भएपछि त्यहाँबाट 16 कला निपुण कृष्ण भगवान् हुनुहुन्थ्यो भनाइ छ। दुई कला भयो, दुईवटा लक्षण पुरा भएपछि एक कला हुने भयो। दुई कला पूर्ण भएपछि एक सिद्धि भयो, अष्टसिद्धि।
ए,
अष्टसिद्धि। दुई सिद्धि पूर्ण भएपछि एक ज्ञान भयो, चार ज्ञान चार वेद।
भनेपछि यो 32 र 64मा हाम्रो चाहिँ सबै चलेको छ।
हजुर हजुर। अनि भइसकेपछि अनि त्यस्तै किसिमको चाहिँ हाम्रो त्यो नाडीको धड्कनमा चाहिँ फरक फरक हुन्छ, त्यसको चालको फरक आउँछ। त्यसलाई अब अनुभव र अनुभूतिले मात्रै भन्न सकिन्छ, यसलाई कुरामा व्यक्त गर्न सकिँदैन। अनुभव र अनुभूतिले नै सकियो, तर यसलाई अब यसलाई ठ्याक्कै व्याख्या र कुरा गर्नलाई सकिँदैन। अनि त्यसपछि त्यहाँबाट अब हाम्रो गाउँघरमा नाडी हेर्दाखेरि चाहिँ यहाँको नाडी जुन नाडीकै नाडी चाहिँ अत्यधिक हेर्ने, यहाँ चाहिँ प्रष्ट जसले नै भेट्न सक्ने भयो, त्यहाँको धड्कन जसले नै भेट्न सक्ने भयो। त्यो भेट्न सकेपछि त्यो नाडीलाई चाहिँ विभाजन गरियो अनि र नामाकरण गरियो। कति नामाकरण, कागपङ्खे नाडी भनेर राखिए।
ए ए
कागको पङ्खा जसरी चलेको नाडी चाहिँ 6 महिनासम्म यो मान्छेलाई केही हुँदैन है भनेर सङ्केत गर्छ है भनेर देखाइन्छ भने नागबेली नाडी भनिन्छ। अनि रोग बढ्दैछ है,
ए
रोग बढ्दैछ र मान्छे चिक्न गाह्रो छ भन्ने खालको भयो। त्यसको नि समयमा कति धड्कनपछि फेरि एकपल्ट फेरि लो भयो, त्यसलाई पनि फेरि अर्को त्यसको नि अझ गहिरिँदा जाँदाखेरि त्यसले पनि समयको निर्धारण गर्ने भयो। अथवा सर्पकाँडे नाडी भन्छ, अनि भन्छ सर्पको काँडा जसरी चाहिँ नाडी आउने नाडीलाई चाहिँ ऊ आइदिने भयो। तपाईँको बिरामी रोगले चाहिँ चाप्दैछ, तर मान्छेलाई केही हुँदैन है
दीर्घरोगी।
भन्ने खालको देखाउने भयो। यी खालका नाडीहरूको विद्यान अब यो होला। अब अहिलेको परिवेशमा साधना अनि अनुभव अनुभूति गर्नलाई गाह्रो भयो। मान्छेको छिटो र छरितो हामीलाई सबै रिजल्ट छिटो चाहिन थाल्यो हामीलाई भएपछि यी कुरा अहिलेको अहिले चाहिन थाल्यो, अथवा सिक्ने मान्छेले पनि अहिलेको अहिले चाहिन थाल्यो।
आजको भोलि निको हुनुपर्छ।
त्यसले गर्दाखेरि हामी यसबाट टाढा भयौँ होला। तर यथार्थमा चाहिँ यी परापूर्वकालदेखि सबैको लक्षण, शरीरभित्रका सम्पूर्ण लक्षण बताउन सक्ने कुरा भयो।
यहाँले भन्नुभयो यी नाडीका कुरा र नसाहरूमा समस्या भए पनि मालिसको प्राकृतिक होइन, नेपाली हाम्रो पूर्वीय शास्त्र अनुसार पूर्वीय पद्धति अनुसार चाहिँ मालिस गरेर पनि त्यसलाई चाहिँ कतिपय रोगहरू खुलाउन सकिन्छ भन्ने कुरा।
हजुर हजुर। होइन, मानिस त पहिला पहिला जब दिउँसभरि थकान भएर हिँडेर आइसकेपछि बेलुका तोरीको तेल लगाएर, पैतालामा तोरीको तेल लगाएर सुत्ने चलन थियो। सुतेपछि दिउँसभरिको थकान पनि जाने,
तोरीको तेलले
तोरीको तेल मात्र, तोरीको तेलमा दिउँसभरिको थकान पनि जाने, निद्रा पनि लाग्ने र अनि त्यसपछिको सामान्यतया भएका रोगहरू पनि निष्कासन भएर जाने त्यो चलन थियो। त्यो अहिले हामी कहाँबाट हरायो।
यहाँले त त्यसलाई चलाइराख्नु भएको छ नि
होइन, मैले चलाउनु सामान्य कुरा भयो कि, तर जस
अहिले त यो त
संसारैबाट हरायो त्यो बिस्तारो हराउँदाखेरि। अनि हामी
अलिकति जिउ दुख्यो भने पनि औषधि होइन।
हजुर होइन, आवश्यक अनुसार लिनै पर्छ त्यो त। तर कुरा के भइदियो भन्नुहुन्छ भने हामी चाहिँ अब अहिले उसमा लाग्यौँ, सुन्दरतावादीमा लाग्यौँ। सामान्य एउटा उपयोगितावादी हुन्छ वस्तु, अर्को सुन्दरतावादी हुन्छ। अहिले हामी सुन्दरतावादीमा लाग्यौँ। अहिले हामीलाई उपयोगितावादी त्यो छैन। हामी उपयोगितावादी सस्तो, कम मूल्यमा उपलब्ध हुने र सरल सहज हुन्छ,
र फेरि दीर्घ
दीर्घ काम गर्छ, त्यो हामीलाई होइन। अहिले हामीलाई चाहिँ सुन्दरतावादीमा लाग्यौँ। अहिले हामी सुन्दर, कसैको सामान्य काहीँ घाउ भएर ब्यान्डेज गर्नु पऱ्यो भने पनि उसलाई एउटा एक किसिमको उसलाई आकाश देखिने खालको ब्यान्डेज चाहियो।
झलक्क हेर्दा राम्रो हुनु पर्यो।
अहिले घाउ भएको छ, उता घाउ निकाउनु भन्दा नि हामीलाई चाहिँ ब्यान्डेज चाहिँ त्यस्तो खालको चाहियो। त्यसो हामी चाहिँ सुन्दरतावादीमा हामी लाग्यौँ। अहिले लागिसकेपछि ती कुराहरू हामीसँग हराउन थाले, अब गनाउन थाले मान्छेलाई। आज तेल लगाइसकेपछि ओछ्यान गनाउन थाले, यताउति गर्न थालेपछि ती कुरा हराए। अनि जस्तो कुरा के छ भनिन्छ भने शरीर, माटो, हावा, पानी, विद्या, सम्पत्ति र सम्बन्ध, यी जुन सातवटा कुरा छन्, जति चलायो उति राम्रो।
जति चलाउँछ उति राम्रो, झन् चलायो झन् राम्रो, झन् चलायो झन् राम्रो। अल्छी भएर तपाईँ आज बस्नुहुन्छ, सधैँ अल्छी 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 भइ भइ गुम्से गुम्से भइरहन्छ।
गुम्सेर बस्यो भने त गुम्से गुम्से हुने।
आज आज ननिस्क्यो, भोलि ननिस्क्यो, पर्सि ननिस्क्यो, पर्सिदेखि निस्किनै मन लाग्न छोड्छ।
हो
शरीर त त्यस्तो खालको बानीमा पर्छ।
हो।
अनि शरीर त्यही हो, माटो पनि तपाईँ जति माटो खेलाएर जोतखन यता उति उब्जाउ दिन्छ, हावा पनि जति फ्रेसमा दौडेको हुन्छ उति सफा हुन्छ।
अब अहिले त माटो नै के खेलाउनु र, घरै घर बसे।
पानी हजुर अनि यो घरको सहरमा बसेर घरको कुरा नगर्नुहरू, अब गाउँतिर जानुपर्छ, पहाडका डाँडा अझै नाङ्गे छन्।
गाउँ त बाल आश्रम र वृद्धाश्रम मात्रै भएको रहेछ अहिले।
होइन भयो त्यो। अनि त्यो ठाउँमा हेरौँ न, यो सहरमा सहरको ठाउँलाई मात्रै केन्द्रित नहुन, सहरमा माटो पाइएन भनेर यहीँ बसेर माटो खेल्नुपर्छ र? जाउँ न ठाउँ के छ र, जीविकोपार्जन गर्ने हिसाबले जाँदा त माटो खेल्न जान पनि पाइन्छ। तर माटो चलाएपछि अघि तपाईँले भनेको बातोहरू पनि निको हुन्छ।
डाँडा काँडा त ए हो,
हजुर, जुन आजभोलि रोपाइँमा जस्तो आज रोपाइँमा हिलेमा गरेर तपाईँ दिउँसभरि काम गर्नु भने थकान लाग्ला, जिउ गल्ला, तर त्यो भागलाई चाहिँ फाइदा गर्छ,
एक दिनलाई मात्रै निको हुन्छ कि सधैँलाई निको हुन्छ?
धेरैलाई फाइदा गर्छ।
धेरै समयलाई।
एउटा माटो चिकित्साबाट पनि हामी प्रयोग गर्न सक्छौँ। माटोको लेपन लगाएर यताउति गरेर पनि यता कुरा तान्न सक्छौँ।
पहिला मैले पनि एउटा रातो माटोको यो प्रविधि, उपचार प्रविधिमा एउटा
हजुर हजुर, छ माटोबाट, त्यो माटोबाट नजिक रहन्छ, माटो भएको एउटा उर्वरा शक्ति हुन्छ, त्यो उर्वरा शक्तिले हामीलाई हुन्छ। अब त हामी कहाँ उर्वरा शक्ति पनि छैन, हामीले जुत्ता मोजा अनि सिमेन्ट टाइल अनि पिचबाट मात्रै हिँड्न थाल्यौँ।
छैन हो
अब हामी त माटोबाट हामी टाढा भयौँ, टाढा भएपछि त्यो एउटा वञ्चित भयौँ। संसार पनि पञ्चतत्त्वले बनेको छ, हाम्रो पनि पञ्चतत्त्वले बनेको मध्ये हाम्रो एउटा माटो तत्त्व चाहिँ हामीले त्यसबाट गुमाउन थाल्यौँ।
हो, गुमाउँदै गयौँ।
थालिसकेपछि अनि अब हामी के भयो त भन्दाखेरि अब त्यसपछि हामीलाई त्यसले विकराल रूप लिन थाल्यो र विभिन्न कहिलेकाहीँ घाउ भने निको नहुन छोड्यो। अब हामी कहाँ, किनभने माटो छैन होइन, सुगर अलि भयो।
अनि त्यसलाई चाहिँ सुगर भयो, यसलाई अनि घाउ निको होइन, अनि घाउ निको भएन भन्ने एउटा अर्कोतिर जाने भयो।
हजुर हजुर, अनि धेरै छन्।
पहिला पहिला त सट्ट घाउ भएर रगत बगेर नै ठ्याक्कै माटो लगाइदिन्थ्यो
अनि माटो चाहिँ पहिला पहिला माटोमा जैविक पदार्थहरू त्यति हुँदैन थियो, जैविक पदार्थ हुन्थ्यो, शुद्ध माटो पाइन्थ्यो।
हुन्थ्यो। ए अहिले चाहिँ जैविक पदार्थ
अनि अहिले चाहिँ हामी कसै विषादीको मलहरूको अथवा विभिन्न कारणबाट चाहिँ भयो, त्यही पनि पाइन्छ। अझैसम्म हामीलाई त्यस्तो माटै नराम्रो छ भनेर
त्यसको छिड भइसकेको छैन।
चिन्ता लिनुपर्ने अवस्था छैन।
ए
अहिले माटो अझै पनि प्रशस्त पाइन्छ हामीलाई। अब जस्तो सहरको बिचमा बसेर मैले माटो खेलाउन पाइनँ भन्न चाहिँ पाइएन, त्यति ठाउँमा जानुपर्छ। माटो जहाँ माटो छ त्यहाँ खेल्न जाने हो, जहाँ पानी छ त्यहाँ खेल्न जाने हो।
पहिला
हिउँ भएको ठाउँमा हिउँ खेल्न गयो भने पाइन्छ
पहिला पहिला त्यस्तो हुन्थ्यो, माटो खेल्न जाने भन्ने हुन्थ्यो। अहिले माटो लाग्यो बाहिरै टकटकाएर आइज भन्ने हुन्छ नि त फेरि।
होइन। होइन त अघि भने सुन्दरतावादीमा गयौँ त हामी, किनभने हामी सुन्दरतावादीमा गएको हुनाले त्यो कुरा त्यो कुरा हजुर
अब यो सहरमा त हामीले माटो त उयो बाटो पनि पिच हुन्छ, कहाँ पनि ढलान हुन्छ, माटो त भन्ने देख्ने कुरै भएन
हजुर। अनि यो ठाउँमा, यो ठाउँको लागि हो, सहरको लागि हो।
यो ठाउँको लागि।
तर गाउँमा, गाउँ उसमा चाहिँ अहिलेसम्म माटोसँग
भनेपछि केही स्वस्थताको लागि केही समय पनि गाउँ त जानै पर्छ
अहिले गाउँ नै जानुपर्छ। मजासँग जाने, जङ्गल घुम्ने अथवा नाङ्गे खुट्टाले हिँड्ने डुल्ने, त्यो दुबो झारपातहरू भएको ठाउँमा हिँड्ने, अर्कै किसिमको मजा आउँछ, अर्कै किसिमको शरीर बन्छ, अर्कै हुन्छ।
है, स्फूर्ति नै अर्कै हुन्छ।
हो त होला, चिटिक्क परेको राम्रो नदेखेला, अलिअलि फुट्लान्, हात फुट्लान्, गोडा फुट्लान्, तर मान्छेभित्र चाहिँ मान्छे हुन्छ।
अनि काठमाडौँ आएपछि सहर छिरेपछि त्यसलाई फेरि ट्रिटमेन्टतिर लाग्नुपर्ने हो कि छैन?
होइन, त्यो लाग्नै पर्छ भन्ने छैन, अर्कै खस्रो होला के होला, प्रतिकार नसकेला, त्यो छुट्टै कुरा हो।
भनेपछि यहाँले गर्नुभएको जुन चिकित्सा पद्धति छ धेरै सन्तुष्टि हुनुहुन्छ है?
हजुर, धेरै हुन्छ। अनि म अघि भन्दै थिएँ, त्यसैले म अहिले अरू केही पनि कुरा अप्नाइनँ, शरीर चलेपछि सबै कुरा हुन्छ भन्ने अप्नाएपछि अनि हामीले नसालाई थेरापी गर्न थाल्यौँ, नसा चलाउन थाल्यौँ।
ए नसा चलेपछि सबै कुरो चल्यो।
अनि शरीर सबै चलाइदिने, चलाएपछि त्यहाँ भएको विजातीय पदार्थ पिसाबबाट, दिशाबाट, पसिनाको रूपबाट अथवा कुनै टक्सिनको रूपबाट निस्किन थाल्यो, नसा भएको टक्सिन।
त्यो नसालाई चाहिँ चलाएपछि त्यो सक्रिय हुन्छ।
हजुर, सक्रिय चलायो।
धेरै रोगहरूमा त्यसरी यो प्राकृतिक चिकित्सा अनुसार या यो मालिस अनुसार चाहिँ किडनीको रोगीलाई पनि निको भएको छ भन्ने कुरो पनि सुनेको थिएँ मैले।
हजुर, होइन, अब किडनी रोग पनि त्यही, अरू रोग अरू ठाउँमा रोग लागेपछि किडनीले राम्रोसँग काम गर्न नपाएपछि रोग लाग्यो नि त उसलाई पनि। अरू अनि अरू सबै सफा भएपछि त एउटा फोहोर भएको कोठा पनि त आफै त्यो सबै त फिँजाएर त फोहोर हटिहाल्छ नि, हटिहाल्छ नि।
भनेपछि अरू ठाउँ चलेपछि त्यो पनि चल्यो। मैले हिजो मात्रै एउटा भिडियो हेरेको थिएँ, त्यो चाहिँ किडनी डायलिसिस गरिरहेको अवस्थामा पनि 40 डिग्रीको पानीको तातोमा 2 घन्टासम्म उसले एक हप्ता रेगुलर बस्यो भने त्यो डायलिसिस गर्नु पर्दैन भनेर आइरहेको थियो।
हजुर, अनि जल चिकित्सा भन्ने एउटा हामी कहाँ प्राकृतिक चिकित्सा सम्बन्धित कुराहरू छ। सम्पूर्ण रोगको तपाईँ अरू चाहिँ नेचरसँग अरूसँग चाहिँ ठ्याक्क जोडिएर बस्नुभएको छ भने, अप्राकृतिक रूपमा अरू व्यवहार छैन भने मात्र जल चिकित्साले मात्रै तपाईँको सम्पूर्ण रोगलाई निको पार्छ।
पानीमा बसिरहने, चिसो पानी कि तातो?
मात्रै मात्र होइन, त्यसको त अब कहिले चिसो कहिले तातो, जस्तो हामी पनि अब जस्तो भर्खर काहीँ ठोकियो भने चिसो बरफले सेक्छौँ भने अलि लामो समयसम्मको असर भएर स्वेलिङ छ भने तातो पानीले सेक्छौँ। त्यो त फरक फरकको कुरा भयो, त्यो त परिस्थितिले समयअनुसार परिस्थितिले कता लाने भयो।
समयअनुसार।
तर के छ भने तपाईँ प्राकृतिक हिसाबले चाहिँ जब चल्नुभएको छ भने, सधैँ चल्नुभएको छ भने मात्र जल चिकित्सा मात्रै प्रयोग गरेर सम्पूर्ण रोग निको हुन्छ।
ए
एक त रोगै लाग्दैन, लाग्यो भने सम्पूर्ण आफै निको हुन्छ।
पानीमा डुबिरहने, यो यति देखाएर।
हुन्छ, हजुर, क्या हजुर। यो त हामी त अप्राकृतिक भयौँ अब, किनभने हाम्रो खानपान छैन, लाउने छैन, सबै कुराहरू अप्राकृतिक रूपमा भयो। हामी मान्छेबाट मान्छे हुन चाहेनौँ।
हामीले नेपालमा जुन एउटा पूर्वीय दर्शन अनुसारको खाना हाम्रो त विश्वमै
हजुर, होइन, हाम्रा बाबुबाजेहरू विद्वान र बुद्धिमान दुईटै हुनुहुन्थ्यो। त्यसपछि अन्त के गर्ने हो त भने, अनि त्यो बेलामा अरू कुराहरू हामीले मान्ने कुरा थिएन, धर्मसँग जोडिदियो भने यिनीहरूले मान्छन् भनेर लगेर धर्ममा लगेर जोडियो। ए अरू कुराले होइन, धर्ममा लगेर जोडिदिएपछि धर्म मान्ने, धर्म मानेपछि धर्म भनेपछि मान्छ है भनेपछि मान्छन् भनेर धर्मसँग लगेर कुरा जोडियो। अनि भने अहिलेको भनौँ संविधान भनौँ न, स्वास्थ्यको संविधान हो धर्म भनेको।
अहिले धर्मलाई नै नमान्ने खालको
होइन, त्यही त। अनि हजुरबाले चाहिँ धर्म भनेर मजासँग मान्नुभयो, बुवालाई गरौँ कि नगरौँ भयो,
छोराहरूलाई मतलबै भएन
बुवालाई गरौँ कि नगरौँ भयो, हामीहरू गर्ने छोड्यौँ अनि दुःख पायौँ। किन हामी अप्राकृतिक हिसाबले गयौँ नि त।
हो है।
जस्तो अनि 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 पूजा भने यस्तो हो, पूजा भन्नाले बिर्स्यौँ क्या, पूजा गर्ने बिर्स्यौँ।
पूजा गरेर के हुन्छ र मन्दिर गएर के हुन्छ र?
जस्तो हामीले मैले हजुरलाई एउटा सामान्य उदाहरण दिनको लागि मङ्गलबार गणेशको पूजा गर्नु, कसैको चेहरा बिग्रियो भने राम्रो हुन्छ भनेर लेखेको पाइन्छ कतै कतै पुरानो पुरानो किताबमा। भनेपछि अन्त के गर्ने भने दुईवटा फुल ल्यायो अनि एउटा धुप ल्यायो अनि फ्यात चढाइदिएर फुत्त हिँड्यो सायद अनि भयो भने।
खै त मलाई निको भएन त भनेर।
अनि गणेशको पूजा भनेको के हो, आराधना के हो?
आराधना के हो त?
अनि गणेशको पूजा भनेको पहिला गणेशलाई के चढाइन्छ? दुबो, लड्डु, दही, केरा र शुद्ध जल, जम्मा यी पाँचवटा कुरा चढाइन्छ गणेशलाई।
हामीले जानेको कुरो त यही हो।
हजुर, पाँचवटा कुरा चढाइन्छ। दुबोले तपाईँको ब्लड सफा गर्छ र भिटामिन ई प्रशस्त पाइन्छ र अनि त्यो सेवन गर्ने हो, त्यो सेवन गर्ने हो।
ए उसलाई चढाएपछि आफूलाई असर गर्छ।
त्यो चढाइसकेपछि अनि त्यहाँबाट त्यसले चाहिँ ब्लड सफा गर्छ अनि भिटामिन ई प्रशस्त पाइन्छ दुबोमा।
दुबोबाट।
अनि त्यसपछि पुरानो कोशिका हटाएर नयाँ कोशिका तयार हुन्छ, त्यसै सफा भइयो भनेपछि। र किडनी पनि सफा गर्छ दुबोले, पिसाब सफा गर्छ।
ए ए
पिसाब तपाईँलाई कहिले काहीँ पोलेर अथवा ब्लड देखियो भने पनि तुरन्त दुबोको सर्बत बनाएर खानु भने तुरन्तै कम फिलिङ गर्छ।
ए त्यसलाई चाहिँ के पिसेर खाने?
हजुर, पिसेर सर्बतको रूपमा खाँदाखेरि, तर पिस्न साथै खानुपर्ने हुन्छ, त्यो राख्न पाइँदैन, जति राख्यो उति त्यो चाहिँ बिग्रिँदो अवस्था हुन्छ।
ए ए ए तुरुन्तै खानुपर्छ।
राख्नुहुन्छ, एउटा त्यो हो। त्यसपछि अनि लड्डुले तपाईँको तिलको लड्डुले पेटलाई सफा गर्ने भयो, अनि गर्ने भयो।
पेट छ।
पेट सफा भएपछि मान्छे त्यसै हँसिलो भइहाल्यो। अनि त्यहाँ राखेको जुन एउटा सखर हुन्छ भनौँ न, अहिलेको अब चिनीहरू के के राख्न थालियो त, पहिला त सखरकै कुरा, सखर चाहिँ ग्लुकोज बना दिने हो, त्यसले एक किसिमको मान्छेलाई शक्ति प्रदान गर्ने भयो, ऊर्जा दिने भयो।
ऊर्जा हुने।
ऊर्जा आएपछि मान्छे त्यसै चेहरा सफा भइहाल्यो। त्यसपछि त्यहीँ राखेको जुन घिउ छ, घिउले चाहिँ यो मज्जा बन्ने भयो, जोर्नीमा हुने पनि मज्जालाई सहयोग गर्ने भयो।
ए ए
अनि गरिसकेपछि बनेपछि अनि मान्छे त्यसै हटिलो मटिलो सबै कुरा आइहाल्यो, आएपछि त्यसै सफा भयो भयो।
ए भनेपछि अनुहार त्यसै सफा भयो।
अनि केराले हड्डीमा हुने क्याल्सियम पूर्ण रूपमा दिन्छ केराले।
ए केराले
अनि दिएपछि हड्डी मजबुत, पेट सफा, अनि छाला सबै सफा, सबै राम्रो भइसक्यो, चेहरा पनि आफै राम्रो भइगयो
पेट सफा भएपछि त चेहरा सफा भइहाल्छ होइन?
हुन्छ। सबभन्दा पेटै हो, पेटकै कारण।
पेटै। अब यो त भए हाम्रो यो प्राकृतिक चिकित्साको कुरा।
हजुर
अब यहाँको चाहिँ अब व्यवहारमा को को हुनुहुन्छ त घर परिवारमा?
हजुर। घरमा घर परिवारमा बुवा होइसिन्न, आमा होइसिन्छ, अनि हामी चार भाइ दाजुभाइ छौँ र तिनवटा दिदीबहिनी, अलि धेरैजना नै छौँ, पहिलाको बेलाको भले होला, त्यस्तै छौँ सबैजना।
दिदीबहिनी कहाँ हुनुहुन्छ?
दिदीबहिनी काठमाडौँ, एकजना सिन्धुली हुन्छ, एकजना दुईजना काठमाडौँ हुन्छ, भइरहन्छ, हुनै पर्यो।
भेटघाट भइरहन्छ? दाजुभाइ चाहिँ
दाजुबहिनी साह्रै भाइ काठमाडौँमै छौँ, भइरहन्छ।
भेटघाट भइरहन्छ।
किनभने अब हाम्रो ठाउँ रामेछाप, हाम्रो मेन घर चाहिँ, मेरो घर रामेछाप, मेरो जन्मस्थल रामेछाप। हाम्रो सुक्खा ठाउँभित्र पर्छ, सुक्खा क्षेत्रभित्र पर्छ। त्यहाँ बसेर जीविका चल्नलाई गाह्रो हुने परिस्थितिले हामीलाई बाध्यात्मक हिसाबले अनि चर्न हिँड्नुपर्ने अवस्था आयो। बाँच्नको लागि चर्नुपर्ने अवस्था, बाँच्नको लागि चाहिँ चर्नलाई अब हिँड्ने क्रममा चाहिँ पढ्ने सिलसिला हुँदै यतै आइयो।
यता आइयो।
अनि हुँदाहुँदै अनि अब यति बसेपछि यहीँ छेउमै कतै घुस्रेर बस्ने हुँदाहुँदै बस्दा बस्दै यहीँको बस्न थालियो।
कति सालको यता काठमाडौँको यात्रा?
करिब मेरो 51 साल माघ 18 गते बुधबार म काठमाडौँ आएको।
तिथिमिति सबै थाहा छ।
त्यो यस्तो हुन्छ, त्यो दिन मेरो दिनचर्या परिवर्तन भएको बेला हो नि त। जसरी जन्मिएको बेलालाई, जन्मियोभन्दा अगाडि त शरीर थियो नि, तर शरीर जुन आमाको गर्भबाट तल आएको बेलालाई जुन हामीले जन्ममिति मान्छौँ नि, त्यो जुन परिवर्तित भएको समय हो नि त, त्यो ठाउँबाट त्यहाँ ठाउँमा आएको भनेपछि मेरो जन्मघर पनि मेरो आफ्नो जन्मभूमिबाट अनि कर्मथलोमा छुटिँदाखेरि त त्यो पनि याद त भइहाल्छ नि।
कर्मस्थल। आमा कहाँ हुनुहुन्छ?
आमा यहीँ हुनु, काठमाडौँ हुनुहुन्छ।
हजुरसँग कि?
अहिले हामी कहिले भाइहरूसँग कहिले मसँग सबै भइरहन्छौँ, त्यस्तो छैन।
ए, बुवा हुनुहुन्न।
बुवा होइसिन्न। अनि परिवार मेरो दुईवटा छोरा र एउटी छोरी।
छोराछोरी कहाँ हुनुहुन्छ?
छोराछोरी अस्ट्रेलिया,
ए, एकजना चाहिँ आफूसँग हुनुहुन्छ।
एकजना
यहाँको कार्यलाई सम्हालेर बस्नुभएको छ एकजना?
होइन, त्यो छैन, ऊ पनि आफ्नै उसमा
ए
काम गर्छ, म आफै सम्हालिरहेको छु अहिलेसम्म। मैले अरूलाई किन दिनु पऱ्यो अहिलेको बेलामा भन्ने हुन्छ।
ए भनेपछि यहाँको छोराहरूले यहाँको कार्यलाई
होइन, गर्न यस्तो हुन्छ, बाउ आमाले गरेको पेसा छोराछोरीलाई गर्न सहिलो हुन्छ, मन चाहिँ पर्दैन।
यसलाई कसरी लाने पछिसम्म भन्ने कुरो,
अनि भन्ने कुराहरू चाहिँ त्यति हुँदैन, तर सबै कुरो थाहा छ उनीहरूलाई, चाह्यो भने ह्यान्डल गर्न सक्छन्, तर झ्याप्पै समातिहालेको अवस्था चाहिँ छैन।
दोस्रो पुस्ता तेस्रो पुस्ता होइन।
हजुर, झ्याप्पै समातिहालेको अवस्था चाहिँ छैन, तर थाहा पनि छ, चाह्यो भने गर्न पनि सक्छन्, झ्याप्पै सम्हालिहालेको अवस्था चाहिँ छैन।
कति सालमा बिहा गर्नुभयो यहाँले?
मैले सानैमा नै बिहा गरेको, धेरै 22 वर्षको उमेरमा।
कति साल भन्न मिल्दैन होला, 22 वर्षको उमेर भनेपछि उमेर पत्ता लाग्ने।
होइन, त्यस्तो हामीलाई फरक पर्दैन, त्यस्तो फरक पर्दैन हामीलाई।
ए हो।
मेरो 25 को जन्म हो।
ए, यो कार्यक्रममा हामीले पाका व्यक्तित्वहरू ल्याउने गरेका थियौँ, तर आज यहाँलाई चाहिँ
सायद सान्चो सबभन्दा कान्छो मै पर्छु क्या।
होइन, सबैभन्दा कान्छो त होइन, तर पाका कुरा गर्नेमा चाहिँ यहाँ पर्नुभयो नि त।
अहिले यस्तो हुन्छ, मैले चाहिँ बुढो कसलाई बुढो भन्ने हुँदा चाहिँ जो हिजोका कुरा गर्छ त्यसलाई बुढो भन्ने, जो भोलिको कुरा गर्छ उसलाई तन्देरी भन्ने बानी छ मेरो चाहिँ।
हो, तन्ने हो, त्यही भएर मैले हिजोकै कुरा गर्नलाई यहाँसम्म ल्याएँ।
जो हिजोको कुरा गर्नेलाई बुढो भनिन्छ, जो भोलिका कुरा गर्नेलाई तन्देरी भनिन्छ।
अनि यहाँको लभ म्यारेज कि एरेन्ज म्यारेज? Arrange marriage. बुवा आमाले हेरिदिनु भएको?
मेरो अङ्कलले हेर्नुभएको सबै कुराहरू, अङ्कलले र दिदीले।
अङ्कल। ए, अनि चित्त बुझाउनु भयो?
अहिले त्यो बेला त नबुझाउने भन्ने कुरा भएन।
ससुराली कहाँ?
सर सिन्धुली हो, सिन्धुली हो मेरो घर, हामी सब सिन्धुली हो।
सिन्धुलीमा। 22 वर्षको उमेरमा लक्का जमानामा बिहा गर्नुभयो।
हजुर, त्यो बेला जसले पनि हुन्छ नि मान्छेको, जस्तो एउटा 5 वर्षको, 5 देखि 10 वर्षसम्मको बच्चालाई छ नि कस्तो लोभलाग्दो बच्चा भन्छन् क्या, 10 वर्षभन्दा मुनिको बच्चाहरूलाई लोभलाग्दो बच्चाहरू छ भन्छन्।
हो हो,
अनि 10 वर्षदेखि माथि र अनि 25 वर्षसम्मको कस्तो रहरलाग्दो ठिटो,
जवानीमा जाँदै जान्छ नि त, लक्का जवान होइन।
रहरलाग्दो ठिटो भन्छन्। अनि 25 वर्षदेखि माथि गइसकेपछि अनि 45 वर्षसम्म चाहिँ कस्तो भरलाग्दो भन्छन्, हेर्नुहोस् कस्तो भरलाग्दो रहेछ यो मान्छे त भरलाग्दो रहेछ भन्छन्। अनि त्यही मान्छे अनि अलिकति पछि बुढेसकाल हुँदै गएर रियाल सिँगान अलिकति भन्ने ठाउँमा नै व्यवस्थापन गर्न नसक्दाखेरि कस्तो घिनलाग्दो हुन्छ। त्यही मान्छेको यो जुन भएको सास उम्किसकेपछि डरलाग्दो हुन्छ,
अनि डरलाग्दो हुन्छ, अनि डराउँछ,
डर लाग्छ, त्यही मान्छेसँग डराउँछ, त्यही मान्छेसँग
त्यही मान्छेसँग डराउँछ। अघिसम्म त्यही मान्छेसँग सुतेर आजको रात काटेको हुन्छ, आज बित्छ, भरेदेखि उही मान्छेसँग डराउँछ होइन।
हजुर आउँछ, डराउँछ भनेपछि अनि म त्यो बेलामा अब त्यो रहर लाग्दो बेला थियो, जसले पनि
रहर लाग्दो बेलामा बिहा गर्नुभयो।
बिहा भयो।
कति वर्ष उमेर फरक छ?
हाम्रो धेरै छैन, हामी 1 वर्षको फरक छ मेरो,
ए ए के गर्नुहुन्थ्यो त्यो बेला?
1 वर्ष मात्रै फरक। त्यो बेला म सामान्य एउटा स्कुलमा
उतै
पढाउँथेँ। अनि पछि बिचमा अलिकति गाविस सचिवको जागिर खाएँ मैले थोरै, मास्टर साहब पनि थोरै भएँ।
मास्टर साहब। सुरुवात धेरै मान्छेहरूले पहिला पहिला एकदम कि बुद्धिजीवीका छोराछोरीहरू मास्टर हुन्थे, अनि कोही कोही चाहिँ एकदम बिग्रेपछि जहाँ गएर पढाएर आइज भन्थ्यो नि।
हाम्रो बेलामा त्यस्तै त्यस्तै अन्त नपुगेपछि मास्टर हुने पनि सम्भव थियो, त्यो अन्त सोर्स नपुगेपछि मास्टर हुने थियो।
हो, जहाँ गएर पढाएर आइज हेड सरलाई भन्दैछु भने।
अनि अहिले पछिल्लो चरणमा चाहिँ अलि ट्यालेन्ट मान्छेले पढाउन पाउने आयो, त्यो बेला थिएन, त्यो अलि थिएन,
हो, त्यतिखेर घरमा अलिकति बिग्रियो भने अलिकति कतै त्यत्तिकै बरालिएर हिँड्ने मान्छेलाई हेडमास्टरलाई भन्दैछु भोलिदेखि पढाउनु जा भन्ने हुन्थ्यो।
त्यो खालको हुन्थ्यो।
भनेपछि त्यो छोराछोरी सुधार्ने एउटा ठाउँ पनि रहेछ
त्यो पनि भयो। अनि जिम्मेवारी कस्तो छ भने बुझ्नुको लागि पनि हो।
मास्टर हुने।
जिम्मेवारी बुझ्न, म को हुँ भनेर चिन्ने बाटो पनि पाइन्छ त्यहाँ। अब हेर्ने दृष्टिकोण त फरक हुन्छ, किताबमा जे छ त्यही पढाउँदै आयो, त्यहाँबाट अनि आयो, म त्यो भनेको भरले त भएन। तर ती बच्चाहरूलाई हेर्दाखेरि यी बच्चाहरूलाई कस्तो बनाउने भन्ने खालको कुरालाई चाहिँ पनि एउटा जिम्मेवारीपूर्ण चाहिँ देखाउँछ त्यसले।
हो,
देखाउँछ।
फेरि त्यसरी गएको त्यो छोराछोरीहरू एउटा जिम्मेवारी भएर निस्किने नि त त्यहाँबाट, किनभने विद्यार्थीको अगाडि त आफूले बदमासी गर्नु त भएन।
हजुर हजुर भएन। अनि मान्छे आफ्नो एक किसिमको भन्नाले नियन्त्रितभित्र पनि पर्छ। अब यसमा जम्मा करले, डरले र रहरले जम्मा तिन किसिमले अध्ययन अध्यापन गराइन्छ। अध्ययन गर्ने पनि त्यही भित्र पर्छ, अध्यापन अध्ययन पनि गर्नु छ।
अध्यापन गर्ने।
अब करले चाहिँ पढाइराखेको छ भने, पढिराखेको छ अथवा पढाइराखेको छ भने अनि उनीहरूले चाहिँ छाडी बिर्सिन्छन्।
कति वर्ष पढाउनु भयो?
मैले धेरै पढाइनँ, 5-6 महिना पढाएँ मात्रै।
ए मात्रै? कुन सब्जेक्ट?
म म्याथहरू पढाउँथेँ।
म्याथ। ए अनि
मलाई सबभन्दा मेरो जीवनको सबभन्दा विशेष सजिलो चाहिँ म्याथ।
ए अहिले पनि
अहिले पनि मलाई क्यालकुलेटर चाहिँदैन हिसाब गर्नलाई, म मुखले ठोक्न सक्छु।
है जिन्दगीमा गणित र अङ्कगणित, बीजगणित, यो गणितका कुरा गर्ने मान्छेहरू जहिले पनि सफल भएको हुन्छ भन्छ नि
त्यो त मलाई त्यसरी त मैले निकालेर हेर्न पाएको छैन, तर मलाई पनि एउटा रहरको विषयभित्र पर्छ गणित।
गणित। अहिले पनि रहर लाग्छ, किनभने हिसाब जान्ने मान्छेले जहिले पनि निसाफ गर्छ।
अहिले पनि रहर लाग्छ, केही गर्नै नपर्ने, अनि केही गर्नै नपर्ने, केही गर्नु नपर्ने, सामान्य ख्याल गरे पुग्ने,
त्यसको त फर्मुला याद गरेर पनि पुग्छ
पुग्ने, सामान्य ख्याल गरे पुगिहाल्ने, केही गर्नै नपर्ने सबभन्दा सजिलो विषय चाहिँ। अन्त अब अहिले धेरै विषयमा म्याथमै धेरै विषयलाई मा अलि अप्ठ्यारो मानेको हुन्छ सबैले, तर मेरो लागि मलाई चाहिँ त्यो केही पनि होइन जस्तो लाग्छ
है।
आफ्नो ठाउँमा।
त्यो आफूले त्यो खेलाइ खेलाइ त्यसलाई चाहिँ
होइन, बुझ्ने हो, अब त्यसलाई कतिसम्म बुझेर गइरहने भन्ने खालको कुरा हो। यो केही होइन भन्यो भने केही हो, केही हो भने जस्तो अहिले हजुर यहाँबाट भक्तपुर बस्दै हुनुहुन्छ भने भक्तपुरसँग हिँडेर जानलाई उहाँ कहाँ कहाँ भन्न सम्झ्यो भने यी रुमलिन्छ, यी रुमलिन्छ।
हिँड्दै हिँडिँदैन नि।
मेरो भक्तपुर जानु छ भनेर पहिला हेऱ्यो भने को ढोका हो, ढोकापछि अनि त्यसपछि तल झर्ने भर्याङ, भर्याङपछि गेट, गेटपछि रोड, रोडपछि चोक, चोकपछि अर्को चोक हुँदै एकै पुग्यो,
हो, पुगिहाल्यो। पाइला सार्नु नै ठुलो कुरो भयो
भयो। त्यसमा पहिले सुरुमा यहाँबाट एकैचोटि भक्तपुर सम्झ्यो भने काहे लाग्दो अवस्था आउँछ, तर यहाँबाट हेर्ने भनेको गेट हो, ढोका हो क्या।
हो नि। ढोकासम्म पाइला सर्नु पर्यो।
अनि ढोका सरिसकेपछि अनि त्यहाँबाट के देखिन्छ, भर्याङ देखिन्छ। अनि भर्याङबाट झारेपछि अनि मेन गेट देखिन्छ, मेन गेटपछि अनि जाँदा पनि पुगिन्छ।
ए अनि गइयो, फेरि हिँडिसकेपछि त्यो फर्किन चाहँदैन नि त।
ए अनि फर्किनु पर्दैन, फर्किनु पर्दैन, लक्ष्य भएपछि फर्किनु पर्दैन। न त त्यस्तो लक्ष्य थिएन भने त हिमाल पनि मान्छे चढ्न सक्दैन थियो होला।
एउटा गन्तव्य हुनु पऱ्यो, एउटा लक्ष्य हुनु पऱ्यो, अनि आफ्नो दृढ सङ्कल्प हुनु पऱ्यो।
हजुर, लक्ष्य हुनु पऱ्यो, हजुर हुनु पऱ्यो। अनि अब कहिलेकाहीँ भैतव्य भनिन्छ, जुन अब अहिले त पछि दुर्घटना भनौँ न, त्योदेखि बाहेकले त मान्छेलाई आफ्नो ठाउँ पुरिहाल्छ नि, पुऱ्याउनलाई गाह्रो छैन,
हो, तर अहिले मान्छेलाई सुविधाहरूले गर्दाखेरि यीको ती पनि मान्छे होइन, धेरै सुविधा पनि त लिनु भएन,
मान्छेलाई पुऱ्याउन गाह्रो छैन। अनि सुविधा लिनुपर्छ, सुविधा नलिने होइन, अनि सुविधा लिनुपर्छ। जस्तो सुविधा लिने कुरामा चाहिँ सुविधा लिने भने सुविधा छ साथै त्यही कुरो मात्रैलाई भरोसा गर्ने, महत्त्व दिनु हुँदैन सबै कुराले।
महत्त्व दिनु भएन। खानेकुरो पनि त्यस्तै छ, अनलाइनबाट मगाउने, यो खाने त्यो खाने भन्ने।
अनि यो खाने अघि नै भने नि अब उहाँहरूले मिठोको लागि पठाउनुहुन्छ, हामीले बाँच्न खानुपर्ने, ठ्याक्कै उल्टो भएको छ अहिले। हिजो अभाव थियो र मान्छे बाँच्नको लागि खानु पर्थ्यो, अभाव थियो।
अहिले खानको लागि बाँच्ने कि
अहिले बाँच्ने खानको लागि बाँचेका छौँ अहिले हामी,
खानको लागि बाँच्ने भन्ने चाहिँ सोच बढी भयो, बाँच्नको लागि खाने भन्ने नै भएन।
अहिले त्यो खालको भएन। अनि नभइसकेपछि अनि त्यहाँबाट अनि उसले त के भयो त, उसको आफ्नो रूप देखाउने भयो।
अहिले धेरै जस्तो मानिसहरू चाहिँ यो मानसिक रोगको शिकार भएको छ।
हजुर
डिप्रेसनमा जाने, कोही के हुने भन्ने छ। यसको चाहिँ कारण के होला त?
यसमा छोटो हिसाबले भन्नुपर्दाखेरि चाहिँ दुधमा काहाती निचरे जस्तो
जिन्दगी नै फाट्यो,
अँ फाट्यो। किनभने शरीर एउटा किसिमले बनाएको छ, एउटा किसिमको छ, त्यसमा त्यो सञ्चालन गर्नलाई अब पेट्रोलमा मट्टीतेल थपेर हाले जस्तो छ, अनि भएछ, अनि पेट्रोल गर्नुपर्ने काममा चाहिँ मलाई चाहिँ राम्रो काम गरेन भनेर इन्जिनियर दोष दिएर मात्रै कहाँ हुन्छ र?
इन्जिन बिग्रियो भनेर त भएन।
भएन। अनि अब दुध काहातीमा दुधमा काहाती लगाएर फाट्यो त फाटिहाल्छ नि। अनि अहिले हाम्रो खानपानले चाहिँ सबै कुराहरू बिगार्यो। हामीसँग त्यो सोच्न सक्ने क्षमता, त्यसमा दिनुपर्ने रस, शरीरले लिनुपर्ने तागत, सबै कुरा केही रहेन। अहिले आँखाको लागि टलक्क टल्किने खालको कलर, अनि त्यहाँबाट चुसुक्क आउने टेस्ट, यति मात्रै पनि हामी भुल्न थाल्यौँ। भुलेपछि अब हामीलाई गाह्रो हुन थाल्यो। अब उसको रूप त उसले देखाउँछ। एक दिनको बिस्तारै बिस्तारैमा आमाशयले बिस्तारै कटारा फाल्ला, भोलि फाल्ला, पर्सि फाल्ला, सधैँ फाल्न सिक्यो। अनि नपछि त्यही पठाइन्छ।
शरीर त फाल्न सकेन।
अनि त्यही पठाइसकेपछि के भयो त भन्दाखेरि अनि ब्लडमा गयो, ब्लडमा गयो कहिले कता कता गयो, जोड्यो। अनि जोड्दा जोड्दै यस्तो जोर्नीहरूमा गएर त्यो अड्केर बस्नु थाल्यो, त्यो टक्सिनहरू बस्न थाल्यो। अनि बस्न थालिसकेपछि अनि हजुरले खुट्टा यसरी चलाउँदाखेरि छ नि, यसरी हात लाँदा उता गयो, नसा पनि सँगै गयो, आउँदाखेरि आइँदैन, किनभने यहाँ कडा भएर बसिएको छ नि। समस्या त्यही हो।
हो हो,
अन्त डिप्रेसन पनि अब त्यहाँ पनि रसिलोपन नै हरायो मान्छेको ब्रेनमा, जानुपर्ने कुराहरू जानुपर्ने तत्त्वहरू गएन। उत्पादनबाट आउने ठाउँ चाहिँ विषादी आएपछि चाहिँ माथि माथि म राम्रो छु भनेर त भएन।
भनेपछि त्यो पनि खानपानले नै हो डिप्रेसन पनि।
सबै खानपानकै कुरा हो। अहिले स्पेसल विषादी खाना जुन हामीले यो किरा फटेङ्ग्रा मार्नलाई प्रयोग गरिएका कुराहरू छन् नि, जस्तो चामल कुहियो भने हामी कहाँ कुहिन्छ बरु अहिले किरा लाग्दैन।
के लाग्यो?
त्यो किरा नलाग्न राखेको औषधि चाहिँ हाम्रो डिप्रेसनको प्रमुख कारण हो।
ए, त्यो औषधिहरूले।
भन्नाले त्यसले चाहिँ हामीलाई हाम्रो शरीरलाई चाहिँ अब विकराल रूप अर्कैतिर लगिदियो।
ए ए ए भनेपछि अब खानपान कसरी सुधार्ने होला त?
अनि खानपान सुधार्नेमा त केही पनि परेन, म के खाँदैछु भन्ने पूर्ण जानकारी हुनु पर्यो।
अहिले सब्जीमा पनि शङ्का, खाना
होइन, अनि बेमौसमीको खानामा बेमौसमी खाना छाडिदिउँ र कुनै पनि जस्तो कुनै पनि चिजलाई त्यसलाई बिगारेर नखाउँ। चिल्लो खानै पर्छ, डढेको चिल्लो नखाउँ। मान्छे चिल्लो खानै पर्छ, चिल्लो नखाइ शरीर चल्दैन, तर डढाएको चिल्लोले असर गर्छ।
त्यो उसिनेको मात्रै खानेहरूलाई चिल्लो मात्र पुगेन, त्यसो भए खानै पर्यो।
हजुर, अनि पुग्दैन, त्यो पनि पुग्दैन। खानामा म यो खान्छु यो खान्न भनेर कुनै त्यो तौलिनु पर्ने चाहिँ लाग्दैन। कुनै स्पेसल रोग छ भने त छुट्टै कुरा हो, नत्र पर्दैन।
मासुको कुरो गर्नुभएको थियो एकचोटि, खसीको मासु 72 घन्टामा पच्छ हो,
हजुर, करिब 72 घन्टा लाग्छ।
72 घन्टा लाग्छ। यो मासु खाने यो शौखिनहरूको लागि चाहिँ कसरी उनीहरूले चाहिँ खानपानलाई सन्तुलनमा ल्याउन सक्छ?
अनि सन्तुलन होइन, मासु नै नखा भनेर ठ्याक्क भनिहाल्नुभन्दा पनि मासु चाहिँ एउटा त बनाउने तरिकामा फरक पार्यो, त्यही मासुलाई अब कसरी खाने भन्ने कुरो भयो। अर्को कुरा मासु कसले खाने, मासु खाने छ नि, मासु कसले खाने त भन्दा जसको दाँत जोडिएको छैन, छिया बिहा भएको छ, दारा र नङ्ग्रा भएको चाहिँ मासु खाने, जसको उसलाई प्रकृतिले त्यही खालको दिएको छ। अनि जसले पानी पिएर खान्छ, जस्तो हामी सट्ट पिएर खान्छौँ नि पानी, त्यो पानी पिएर खाएको पानी चाहिँ पिएर खाने चाहिँ शाकाहारी, जो पानी चाटेर खान्छ ऊ मांसाहारी। प्रकृतिले दिएको नियम हेर्नुहोस् है। जो चाहिँ राति जागा बस्छ, राति जागा बस्छ ऊ मांसाहारी, जो बिहान जागा हुन्छ ऊ शाकाहारी। हुन त मान्छेमा पनि त्यो लागु हुन्छ।
लागु हुनु पर्यो।
प्रायः जसो यो रेस्टुरेन्टहरू अथवा त्यस मांसाहारी जुन चाहिँ ननभेजवाला चाहिँ खानामा बढी पाउने ठाउँमा चाहिँ त्यहाँ चाहिँ रातिसम्म रातिभरि खुल्छ, अनि चाहिँ खुल्छ भने त्यो चाहिँ त्यो किसिमको एउटा भयो।
रातभरि खुल्छ नि।
जो जन्मदा आँखा उग्रिएको हुन्छ ऊ शाकाहारी, जो आँखा उग्रेको हुँदैन ऊ मांसाहारी। जस्तो कुकुर बिराला बाघ भालुको चाहिँ आँखा उग्रेको पाइँदैन, ऊ चाहिँ महिनौ दिन लाग्छ ऊ चाहिँ आँखा उग्रेर हेर्न सक्ने बन्नलाई। तर मान्छे, गाई भैँसी गौडा बाख्रा लगायतका यी जो शाकाहारी छन् नि, यिनीहरूको आँखा उग्रिन्छ।
आँखामा
तर मान्छेमा के छ भने मान्छेमा सामान्य मासु पचाउन सक्छ, किनभने मान्छेको दुईतिर दाँत हुन्छ,
चबाउने
चबाउने दुईतिर दाँत हुन्छ। एउटा मान्छे पानी पिएर पनि खान सक्छ, चाटेर पनि खान सक्छ, तर अरूले खाए जस्तो मासु खान चाहिँ सक्दैन।
सक्दैन त्यो त।
अनि त्यो भयो।
अनि अब मासुबाट पाउने कुराहरू भनेको चाहिँ 11 भाग इनर्जी खर्च भयो भने 1 भाग पाइन्छ। मासु पचाउनलाई 11 भाग इनर्जी खर्च लाग्छ, तर पच्न चाहिँ अनि पच्न आउँछ।
भनेपछि बढी तत्त्वको प्रयोग भयो
त्यस कारण भोलिपल्ट मासु खाएको दिन बिहान उठ्दाखेरि आँखाभरि आँखा फुलिएको, जिउ फुलेको, लट्ठ परेको जस्तो लाग्छ।
आफूलाई।
लाग्छ ओहो मलाई मासु लागेछ भन्छु हामी चाहिँ, भन्छौँ अन्त लाग्यो मासु नै लाग्यो लाग्यो त लाग्यो, तर त्यो खालको हो।
नुन लागेछ मासु।
र अनि त्यसभन्दा पछि गइसकेपछि अनि जस्तो दुध खाँदाखेरि चाहिँ 1 भाग इनर्जी खर्च हुन्छ नि 6 भाग इनर्जी पाइन्छ।
ए, 6 गुणा बढी पाइयो।
पाइन्छ। त अहिले मैले पहिले सुरुमै भनेको थिएँ, अब दुध खानु भने हाम्रो शरीर बन्न थाल्यो, किन शरीर अम्लीय पदार्थले भरियो, अम्लीय पदार्थमा दुध
ग्यास्ट्रिक बढी भएपछि त ढ्याउ ढ्याउ आउने हो
अनि झ्याउ मात्रै आइदिए त हुन्थ्यो, अनि त्यसले अरू पनि रोग निम्त्याउन थाल्यो।
है। अब छोराछोरीको कुरा गरेँ, छोराछोरी अस्ट्रेलिया भन्नुभयो, यहाँ
दुईवटा छोराछोरी अस्ट्रेलिया, एउटा छोरा र बुहारी चाहिँ काठमाडौँ,
काठमाडौँ घरमै सँगै।
घरमै सँगै छौँ
आमालाई कतिको भेट्नुहुन्छ
म्याक्सिमम्।
म्याक्सिमम्? कति उमेर छ?
आमा अहिले अब 79को हाराहारी हुनुहुन्छ।
सक्रिय हुनुहुन्छ?
जस अहिलेसम्म खाना पकाएर दिन सक्ने क्षमता भन्नुहुन्छ, पकाउनुहुन्छ, आफै पकाएर हामीलाई पनि हाम्रो खाना पकाउनलाई।
आफू पकाउन सक्नुहुन्छ? यहाँसम्म आइपुग्दाखेरि उतार चढावहरू कतिको भयो त जीवनमा?
हजुर, उतार चढाव भएन भने त जीवनै भएन नि। जो उतार चढाव भएन भने जीवनै भएन, किनभने जीवन त एकदमै भइरहन्छ।
परिवार चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
परिवार भनेको एउटा जीविकोपार्जन गर्नलाई संयुक्त संस्था
सहकारी हो।
हो, सहकारीको संस्था हो। अब कतिका मन मिल्दैन, मन नमिलेपछि त्यहीँबाट टुक्रिएर सबै कुरा हुन्छ नि, मन मिलेसम्म सबै कुरा हुन्छ।
श्रीमान र श्रीमती
दुईवटा अङ्गको एउटै अङ्ग भित्र पर्छ।
रथका दुई पाङ्रा त होइन,
अब रथका दुई पाङ्रा पनि एउटा पाङ्राबाट अर्कोतिर लाँदा मिल्छ, कहिलेकाहीँ चाहिँ मिल्छ, तर जस एउटै दुईवटा शरीर एउटै भएको,
अर्धाङ्गिनी है।
एक अङ्ग भएको।
अनि छोराछोरी चाहिँ के जस्तो लाग्छ?
छोराछोरी चाहिँ अब यो एउटा त भोलिको सहाराको रूपमा लिन्छ प्रायः सबैले, त्यो होइन, यो संसार चलाउनको लागि चाहिँ
दोस्रो पुस्ता है।
दोस्रो पुस्ता।
साथीभाइ चाहिँ के जस्तो लाग्छ?
साथीभाइ पहिला साथी नै जम्मा चार किसिमका हुन्छन्। एउटा चाहिँ हलो साथी हुन्छ। हलो साथीले चाहिँ कुनै बेला केही काम लाग्दैन,
हेलो भनी गयो।
हेलो हिँड्ने हुन्छ। अर्को चाहिँ एउटा चाहिँ चलो साथी भनिन्छ, जुन सम्पत्ति छौन्जा मात्रै पछि लागेर हिँड्ने मान्छे, यिनले चाहिँ ज्यान लिन पनि पछि पर्दैनन्, साथी चाहिँ हुन्, उनीहरूलाई त्यो छौन्जेल मात्रै पछि लाग्ने हुन्छन् यसरी। अनि अर्को भलो साथी हुन्छन्। भलो साथीले परिआएकोलाई सुख दुःखमा जुन बेला पनि तयारी हुन्छन्। र अर्को महाभलो साथी हुन्छन्, भाग्यमानीको महाभलो साथी श्रीमान श्रीमती मात्रै भयो भने पनि त्यो पनि ठुलो कुरा हुन्छ।
आहा।
महाभलो साथीभित्र कतिको त त्यही पनि हुँदैन।
श्रीमान श्रीमती भन्दा बाहेक पनि साथी हुन्छ, त्यो
हुन्छन् हुन्छन्, सबैलाई अरू कसैलाई भन्नु नमिले पनि साथीहरूलाई सेयर गर्न मिल्छ, सबैलाई
त चाहिन्छ पनि, जिन्दगी बाँच्नको लागि पनि एउटा आधार हुन्छ है।
बाँच्नलाई सेयर गर्न मिल्छ, भन्न मिल्छ, सल्लाह लिन मिल्छ।
सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आज यसरी धेरै कुराहरू गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल मेरो भाइहरूलाई नमस्कार।
कस्तो लाग्यो आजको पाका कुरा? आज कुरा पाका भएको व्यक्तित्व, जीवनलाई सहज रूपमा या असहज रूपमा भोग्नुभएका व्यक्तित्व, यहीँबाट चाहिँ हामी उत्पादन गरेका विषयवस्तु र यहीँबाट उत्पादन भएका त्यही विषयवस्तुबाट उत्पादन भएका सामग्रीबाट उपचार गरेर स्वस्थ हुन सक्छौँ। रोग भन्ने कुरो घरबाटै भान्साबाटै लाग्छ र भान्साबाटै निको हुन्छ भन्दै आजको यस पाका कुराबाट म पनि बिदा हुन चाहन्छु। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ। हस् त, नमस्ते।